मिठो लाग्यो।
ढेँडो।
कोदोको ढेँडो, लोकल चिकनको सुप, पापड।
वाउ, ग्रिन मोमो। आज चाहिँ ढेँडो खाने दुईटा छोरी र ड्याडीले। आज ढेँडोको मुक्बाङ, तर यो ढेँडो खान सक्दैन होला धेरै चाहिँ, कति खान्छ त्यति नै खाने है। उसलाई चाख्न मन लाग्यो अरे युएसएको छोरीलाई। अब नेपालको छोरीले त झन् कहिले नि खाएन होला। ल खाऊ आज हलुवा मिठो हुन्छ। यो चाहिँ अर्ग्यानिक कोदोको ढिँडो हो नि त, उता अस्ति नै मैले गोर्खाबाट लिएर आएको। भन्दै हेलो साथीहरू, गुड मर्निङ, टसी डेले। आज मेरो दुईटा छोरी र बुढोलाई चाहिँ मुक्बाङ गर्न लगाएको छु लोकल कुखुराको मासु र ढेँडोसँग। अनि खाना पनि छ है त। भन्दै हेर्नुहोस् न यहाँ, ल देखाउँ त, यहाँ मेरो परिकारहरू के के छ भने लोकल चिकन छ यता चाहिँ, यतापट्टि यो ससेज चाहिँ फेरि सानो छोरीको लागि हो है, किनभने ठुलो छोरीले खाँदैन नि फेरि साथीहरू छुट्याए चाहिँ नभन्नु होला। ऊ त पापड पनि छ, म राखिदिन्छु। अनि यता गोर्खाली चटनी छ। अनि यहाँ चाहिँ अस्ति हामीले आफ्नै बारीको पालक र के अरे मेथीको साग।
मेथी।
भन्दै अब सुरु गर्नुपर्ने हुन्छ। म फेरि यता
बिचरा ड्याडलाई कसरी गर्छ?
यसरी ल
ल।
यो मैले बनाएको भेत्तलको चटनी कस्तो छ।
भयो।
यतापट्टि गोर्खाली अचार भइहाल्यो। ल खाऊ ढेँडो। जिना छोरीलाई ढेँडो खानु मन लाग्यो भनेर हिजो रिक्वेस्ट गरेँ।
ल सुरु है।
यो चाहिँ आजको ढेँडोको मुक्बाङ चाहिँ जिना छोरीको रिक्वेस्टमा हो, त्यसरी खाने नि।
यस्तो गरेर खाने क्या यस्तो।
वाउ,
भात जसरी मिठो भयो।
यतापट्टि ढुङ्ग्रो पापड पनि छ। यो वाइन होइन है फेरि साथीहरू, वाइनको बोतलमा चाहिँ पानी हो।
पानी हिजोको रोटी जस्तै है।
हिजो मैले खाएको त्यही रोटी हो नि त, कोदोको पिठोको। मिठो छ? हो। सुप कस्तो छ? लोकल सुप हो।
मिठो।
ल गोर्खाली अचार पनि। यता ठुलो छोरी चाहिँ अब चपा म जस्तै रहेछ, म पनि चपाउँछु, चपाउँदा होइन उनीहरूले पनि चपाएर होइन, चपाएर खाने हो।
कसरी खाने हो र सलक सलक? सरी,
कस्तो भयो चिकनहरू, कस्तो छ रोजिना?
मिठो भयो।
हो। अनि यता हेलो मेरो राजा, कस्तो छ?
मिठो छ।
हो।
अचार झन् मिठो भयो।
अब उसलाई चाहिँ के अरे अलिकति चढाइ, रोजिनालाई ढेँडो खासै मिठो भएन, रोजिनाको लागि चाहिँ खाना पस्काइदिइहालेँ। ल ल खानु है, अब बिस्तारै खानु है गाइजहरू।
यसले निकाल्ने हो।
हस् हस्।
हुन्छ निकाल्नु,
भयो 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 भयो।
खानु न खानु। जिनालाई अहिले एकछिनमा। ल अब हामी खाने,
मम्मी खिच्दैन छिटो।
त्यो भात देखाउनु तपाईँको।
हजुर, छिटो गरेछ।
अब म पनि खानु पर्यो। पुग्यो अरे त सबैजनालाई, अब जिना मात्रै खाना थप्न बाँकी छ। ल खाने अब हामी।
अब फेरि हा हा गरेर आफ्नो इफेक्ट हान्ने होला होइन त्यो इन्डियनहरू।
ल छिटो खाना।
खाना पनि सबै खाएर सकिसक्यो। अनि कस्तो भयो त नि खानाहरू?
मिठो लाग्यो।
मिठो।
कोदोको ढेँडो, चिकन सुप साह्रै मिठो लाग्यो।
हो, जिना छोरीलाई नि कस्तो लाग्यो?
अचार।
मिठो थियो।
हो, यता ठुलो छोरी रोजिना, सबै मिठो लाग्यो है।
एकदम मिठो।
मम्मीको हातै मिठो हो नि त।
सबै मिठो।
अब मम्मीको च्यानलले के भन्नु छ भनिदेऊ न त।
मम्मीको च्यानललाई धेरै माया दिनु, जेके फ्यामिलीलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। अनि मम्मीले के भन्छ, राम्रो राम्रो कन्टेन्ट ल्याउनुहुन्छ।
अनि
बाई बाई।
बाई बाई हो।
ड्याडी भन्नु, ड्याडी।
बाई।
ड्याडीले भन्नु न जेके फ्यामिलीको च्यानललाई
लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले। यही भन्दै
धेरै माया।
पुरा भिडियो सधैँ पुरा भिडियो हेरेर होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुर।
कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै अब मैले पनि खाना खाइसकेको है त साथीहरू। अघि मलाई के अरे छोरीले अलिकति खाना लिएको झलक झुलुक खिचेको छ होला जस्तो लागेछ। मैले पनि खाना खाइसकेँ। अब यता पनि सबै खाना खाइसकेको अवस्था भन्दै अब बाई गर्दैनौ त मेरो साथीहरूलाई।
बाई।
बाई।
ल साथीहरू, हामी बिहानको खाना खाएर अब फेरि बेलुकाको लागि चाहिँ मोमो बनाउन लागेको, बफ मोमो। बिहान चाहिँ हामीले लोकल चिकनसँग कोदोको ढिँडो खायो। ड्याडी र छोरी दुइटालाई राखेर मुकबाङ गर्न लगाएँ। अहिले चाहिँ अब मोमोतिर लाग्दैछु। यो पहिलोचोटि पालकको रसमा चाहिँ मैदा मुस्दैछु, कस्तो हुन्छ है त। अब हरियो कलरको मोमो डो पनि तयार भइसक्यो साथीहरू। यता चाहिँ सेतो डो, यतापट्टि चाहिँ पालकको रस राखेर बनाएको हरियो कलरको बनाएको डो तयार भइसक्यो। पालकको रस राखेर बनाउँदा कस्तो हुन्छ भनेर टेस्ट गर्न लागेको। ल तयार भइसक्यो। अब हामी चाहिँ मोमो बनाउँछौँ है त। फेरि पुरै मोमो चुकुन्दर भएको भए है, रातो पनि थोरै बनाउनु हुन्थ्यो नि, कस्तो हुँदो रहेछ टेस्ट पनि चाख्न पाउने, देख्दा नि राम्रो, मिठो नभए पनि देख्दा राम्रो हुन्छ नि त। यस्तो पो छ त पुरी बनाउला जत्रो। खिमाको मिठो बास्ना आइरहेछ। ल कति राम्रो मोमो बन्यो। चेप्टो मोमो बनाउन जान्दैन भनेको बनेछ, तर यो भाँडाले यो भाँडा भएको थाहै भएको थिएन, बनाउँदै गएको त याद आयो, कति राम्रो भयो। मोमो कतिको पाकेछ हेरौँ है त। ग्रिन मोमो पाकेछ। यो पनि पाक्यो। यतापट्टि यो कतिको पाक्यो त नि, यो चाहिँ भर्खर भर्खर राखेको हो, पाक्दैछ। यो चाहिँ फ्रोजनमा राख्नको लागि ट्रेमा तयार गर्दैछु। यो चाहिँ बिग मोमो बनाएको, खासै राम्रो भएन। वाउ, ग्रिन मोमो ल हेर त। ए चुलोमा चढाउँछ है, म लगेर गएँ। यसरी चुलोमा चढाउने। कत्रो भएछ है।
साइड साइड पनि ग्रिन पनि हालिदिन्छु।
ल हुन्छ, अचार पनि राखिदियो। भाङ र तिल मिसाएर बनाएको चटनी हो।
भाङ?
अचार खाने भाङ के हो।
तातो होला त भन्नु हुन्छ कि फेरि।
ल है, हेलो साथीहरू, हामी फेरि मोमो खान लागेछु। अघि बनाएको पनि देखाएँ, अब खाएर टेस्ट पनि भनिदिउँ न त। ल खाऊँ न त।
ल ट्राई गरौँ है त।
ल चेस मोमो, चेस चेस गर्छु, चेस।
ए हात पनि
मोमो त मैले धेरैचोटि भनिसकेँ, हातले खान मजा आउँछ मलाई त। ल लिएँ है त। त्यस्तो विधि त होइन, थोरै चुहियो नि त।
चुहिहाल्यो नि।
चुहिएछ कि छ कि सबैमा खाँदा नि स्वाद थाहा हुन्छ नि है। कस्तो जुसी भएछ, एकदम मिठो। पालकको के अरे रस निचारेर मैदामा मुसेको अघि पनि भनिसकेँ।
अलि ठस्स गनाउँछ कि जस्तो लागेको थियो। मैले चाहिँ काँचोमै गरेको हो नि त, ब्लेन्डरमा गरेर, त्यही भएर गनाउँछ कि जस्तो लागेको थियो, थोरै बनाएको त्यही कारणले। तर नगनाउँदो रहेछ, एकदम मिठो, टेस्ट पनि छुट्टै हुँदो रहेछ। त्यो सादा उस यतापट्टि झरिसक्यो रस। सादा उसमा बन्न के अरे मैदामा मुसेको के अरे बनाएको त्यो डो र यो पालकको रसको डो चाहिँ धेरै फरक है टेस्ट पनि है।
नेचुरल हो नि त यो हो नि।
असाध्यै मिठो साँच्ची नै। तपाईँहरू पनि बिच ट्राई गर्नु होला है। आगोमा पकाएको होला नि।
तातो भएर नानीलाई आगोमा पकाएर होला नि। अहिले रस जुसी भरियाले बोकाइसकेको छ।
ठाडो गरेर यस्तो चप्पै खानु, कस्तो मिठो रहेछ। मिठो भएपछि त मिठो छ कि मिठो छ, मिठो छ कि मिठो छ भन्यो भने। ल अब हामी सरासर खाएर फेरि बाँकी भएको के अरे किमा है, किमा छ, फेरि मोमो बेरेर बनाएर राख्नुपर्ने हुन्छ फ्रोजनमा भरे नानीहरूको लागि भन्दै अब हामी चाहिँ सरासर खाना खोकी लाग्यो। यो डिजाइनको खाऊँ न, यो डिजाइनको।
सेप चाहिँ अर्को।
यो डिजाइनको खानु पर्यो। यसमा चाहिँ मासु धेरै नबस्ने है। डल्लोमा चाहिँ भयङ्कर मासु राखेको छु मैले। तातो भयो। चटनी राख नि, चटनी।
परिधि अगा टन्नै भयो। घर बनाएको मोमो किमा धेरै हाल्नु पऱ्यो, टन्नै हुने के पाँचवटा खाँदा पनि।
आज दिन पनि मोमो खाने दिन छ नि त। आजको मेरो मोमो बनाएर खाने कार्यक्रम पनि सकियो। मोमो साह्रै मिठो भयो। पालकको रस राखेर बनाएको यो ग्रिन मोमो एकदमै टेस्टी भयो, साह्रो मिठो भयो। मैले चाहिँ अन्तिममा अलि धेरै किमा भएको भएर बिग मोमो बनाएर राखेँ। यो चाहिँ हल्का फ्रोजनमा राखेको टाइट नै छ। अब यसलाई फेरि उता लगेर डिपमा राख्नुपर्ने हुन्छ। मेरो भ्लग हजुरहरूलाई के कस्तो लाग्छ पुरा हेरिदिनु भएर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। बच्चाहरूले चाहिँ अहिले खानालाई भ्याएन, हामीले मात्रै खाएँ मोमो। कस्तो गाडी आएर डिस्टर्ब भयो है त साथीहरू, हामीले मात्रै खाएँ मोमो। अब बच्चाहरू चाहिँ अहिले बजार गएको छ। नयाँ साथीहरू जति पनि हुनुहुन्छ कमेन्ट गर्दै जोडिदिनु होला। हजुरहरूले कमेन्ट गर्नु भएन भने मसँग जोडिएको मेरो साथीहरू को को हुनुहुन्छ भन्ने कुरा मलाई थाहै हुँदैन। कमेन्ट चाहिँ गरिदिन नबिर्सिनु होला। र यति धेरै माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला भन्दै आजको मेरो यही मोमो बनाउने कार्यक्रमबाटै मेरो साथीहरूसँग बिदा हुन्छु। बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला मेरो साथीहरू।